माइक अलि अगाडि आउँछ, माइक माथि गइहाल्छ दाइ, मान्छे माथि गइसक्यो। होइन, ठिक छ दाइ, टाउको माथि गइहाल्छ।
नेपाली कांग्रेस
अलि अगाडि हो, अलिकति अगाडि, यो
राष्ट्रिय
माथि गयो,
पर्दैन के अरे
आवाज जाँदैन नि त फेरि।
माइक
म पकडिदिन्छु है। अलि ब्याक भइसिन्छ कि अलि ब्याक।
साथीहरू, नेपाली कांग्रेस राष्ट्रिय भेलाका सभापति शशांक कोइरालाज्यू, देशभरिबाट भेलामा पाल्नुभएका प्रतिनिधि साथीहरू, सञ्चारकर्मी मित्रहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम भेलामा सहभागी हुन देशभरिबाट आउनुभएका सम्पूर्ण साथीभाइहरूमा हार्दिक स्वागत गर्दै जय नेपाल भन्न चाहन्छु। गत केही महिनादेखि म परिवारसहित स्वास्थ्य उपचारका लागि विदेशमा भएको कुरा तपाईँहरूलाई थाहा नै छ। उपचारपछि हिजो मात्र म स्वदेश फर्केको हुँ। मेरो स्वागतमा हिजो विमानस्थलमा उपस्थित हुनुभएका तपाईँहरू लगायत सबै भेला मार्फत हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिले मुलुकको राजनीतिक अवस्था अत्यन्त संवेदनशील देखिएको छ। यो संवेदनशील अवस्थामा नेपाली कांग्रेसका सम्पूर्ण साथीहरूले बडो सजग भएर राष्ट्रिय एकता कायम गर्न, लोकतन्त्रलाई सुदृढ गर्ने भूमिका खेल्नुपर्ने हुन्छ। समाजमा अहिले पनि निराशा देखिएको छ। उनीहरूको निराशा आशामा बदल्नुपर्ने हुन्छ। यो दायित्व पनि सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टीको नाताले नेपाली कांग्रेसले लिनुपर्दछ। नेपाली कांग्रेसले विगतमा के गर्यो भन्ने कुराको जवाब खोज्नु 2007 साल अघिको राणाकालीन अवस्था, त्यो बेलाको गरिबी निरङ्कुशता, 70 साल पछाडिको निरङ्कुश निर्दलीय व्यवस्था, त्यो बेला नेपाली कांग्रेस र जननायकको पक्षमा लाग्दा नागरिकले भोग्नु परेको समस्या बुझ्न आवश्यक छ। हाम्रा अग्रजहरूले ज्यानको आहुति लिएर बलिदानपूर्ण सङ्घर्ष गरेर अनेक दुःख कष्ट सङ्घर्ष भोगेर मुलुक अहिलेको अवस्थामा आएको हो। हामीले हाम्रो इतिहास बिर्सिने हो भन्ने हाम्रो गन्तव्य चाहिँ नहुन सक्दछ। इतिहासबाट पाठ सिकेर नै गन्तव्य तय गर्न सके मात्रै सही बाटो पहिलाउन सकिन्छ। विगतका कठिन राजनीतिक परिवर्तनका कथाहरू समाजले नपढ्ने हो भने हाम्रा पुर्खाहरूको योगदानको राजनीतिक इतिहासका कथाहरू टोल टोलमा नयाँ पुस्तासँग पुर्याउनु अनुरोध गर्न चाहन्छु। विगतमा केही पनि भएको थिएन, जे भयो सब खराब भयो भन्ने भाष्य समाजमा फैलाउने हो भने क्षणिक नाफा त कसैलाई होला, तर मुलुक झन्झन कमजोर हुँदै जानेछ। मुलुकका विगतको इतिहासमा गर्व गर्नुपर्दछ। त्यो वातावरण बनाउने काम आम नेपालीहरूको आम नेपाल तथा नेता तथा कार्यकर्ताहरूको हातमा आएको छ। 2007 सालको निरङ्कुश राणा शासनको शासनकाल नेपाली कांग्रेसको नेतृत्वमा अन्त्य भएको हो। 46 सालको प्रजातन्त्र बहालीको आन्दोलन पनि नेपाली कांग्रेसको नेतृत्वमा सफल भएको हो। 62 सालको 63को आन्दोलन नेपाली कांग्रेसको सफल भएको हो। 2072 सालमा नयाँ संविधान नेपाली कांग्रेसको नेतृत्वमा जारी भएको हो। यिनै परिवर्तनले अहिले स्वतन्त्रता, खुला समाज, लोकतन्त्र, प्रेस स्वतन्त्रता प्राप्त भएको हो। त्यसैले अहिलेसम्म जे जति राजनीतिक परिवर्तन भएका छन् त्यसको नेतृत्व नेपाली कांग्रेसले गरेको छ। त्यसमा मलाई गर्व पनि छ। यी परिवर्तनमा अन्य राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिका पनि म स्मरण गर्न चाहन्छु। चाहे यी परिवर्तनमा अन्य राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिकालाई पनि म सम्मान गर्न चाहन्छु। हरेक राजनीतिक परिवर्तनमा राजनीतिक दलहरूबीच एकता भएका छन्। यो नेपालको मौलिक राजनीतिक संस्कार पनि हो। त्यसैले विगत खराब थियो भन्ने गलत भाष्य समाजमा जबरजस्त फैलाउन खोजिएको छ। यसलाई चिर्न तपाईँहरूले राजनीतिक परिवर्तनको हरेक मोडमा कांग्रेसको भूमिकालाई गर्वका साथ समाजमा छलफल र बहसमा लैजानुपर्ने समय आएको छ। अहिले लामो इतिहास बोकेको नेपाली कांग्रेस पार्टीभित्र चरम विवाद सिर्जना भएको छ। विशेष महाधिवेशनको नाममा पार्टीलाई कमजोर बनाउने गरी विधि विधान पद्धति विषय काम भएको छ। यो विषय अहिले सम्मानित सर्वोच्च अदालतबाट पुनरावलोकनको अवस्थामा रहेकोले यसमा म थप टिप्पणी गर्न चाहन्न। तर सर्वोच्च अदालतबाट हामीलाई न्याय हुने कुरामा म पूर्ण विश्वस्त छु। नेपाली कांग्रेसभित्र भावनात्मक रूपमै एकता र मेलमिलाप आवश्यक छ भन्ने कुरा म फेरि स्पष्ट गर्न चाहन्छु। नेपाली कांग्रेस 2007 सालमा सङ्घर्ष गरेदेखि अहिलेको युवा पुस्तासम्म चार पुस्ता सदस्य रहेको पार्टी हो। यो पार्टीमा विवाद हुँदा समग्र मुलुकको राष्ट्रियता, लोकतन्त्र कमजोर हुने खतरा हुन्छ। धेरै कठिन र चरम विवादहरूका समेत सहमति र सहकार्यबाट मेलमिलाप गरेको अनुभव आवश्यक छ। त्यसैले पार्टीभित्र देखिएका असहमतिलाई सबै साथीहरूको न्याय हुने, सबैको भावनाको कदर हुने गरी बृहत्तर एकतामा बदल्नुपर्छ। त्यसमा कोही पनि व्यक्ति केन्द्रित हुनु हुँदैन। कांग्रेसको इतिहासलाई नै एकताको आधारमा बदल्नु पर्दछ। म आम नेपाली कांग्रेसका नेता तथा कार्यकर्तालाई पार्टी एकताको पक्षमा दृढ हुन पनि आह्वान गर्न चाहन्छु। हामी पार्टीका एउटै परिवारका सदस्य हौँ। व्यक्तिगत आग्रह पूर्वाग्रह भन्दा माथि उठेर पार्टी, लोकतन्त्र, राष्ट्रियतालाई सर्वोपरि ठानौँ। मुलुक अहिले राजनीतिक, आर्थिक र सामाजिक, धार्मिक, सांस्कृतिक रूपले कठिन परिस्थितिबाट गुज्रिरहेको छ। नेपालमा पहिलेदेखि नै चलिआएको साझा संस्कृतिको पहिचान, धार्मिक स्वतन्त्रता र सहिष्णुतालाई सम्वर्धन गर्नुपर्दछ। यसका लागि वर्तमान संविधानको आजसम्मको अभ्यास देखिएका केही समस्या र त्यसका कार्यान्वयनमा देखिएका कठिनाइहरूको अनुभवको आधारमा म बृहत्तर राष्ट्रिय सहमति खोजी संविधान प्रदत्त प्रक्रिया र व्यवस्थाका आधारमा निकास दिन पहल गर्नेछु। राष्ट्रिय र लोकतान्त्रिक शक्तिको बीच संवाद गरी राष्ट्रिय सहमतिका साथ अघि बढ्नु म दृढ सङ्कल्पित छु। मुलुकको यो विभिन्न परिस्थितिमा राष्ट्रियता, लोकतन्त्र, जनताको हितका लागि जुनसुकै भूमिका निर्वाह गर्न आफूलाई तयार राखेको छु। साझा उद्देश्य र सङ्कल्प भएका सबै राष्ट्रिय राजनीतिक शक्ति र व्यक्तिसँग सहकार्य ढोका खुला गर्नु। साझा उद्देश्य र सङ्कल्प भएको सबै राष्ट्रिय राजनीतिक शक्ति र व्यक्तिसँग सहकार्य ढोका खुला गर्नुपर्छ भन्ने मेरो विश्वास छ। आज महामानव बीपी कोइराला देखाउनु भएको राष्ट्रिय एकता र मिलमिलापको मार्ग अझ बढी सान्दर्भिक छ।
त्यही हो, त्यसपछि
सङ्कटका समयमा संवाद, सहमति, सहकार्य हाम्रो राजनीतिक संस्था बन्नुपर्छ। राष्ट्रियता, लोकतन्त्र, समाजवाद र नागरिक सर्वोच्चमा मेरो जीवनको मूल आदर्श हुन्। यी मूल्य मान्यताप्रति म जीवनको अन्तिम क्षणसम्म अटल रहनेछु। हामीले व्यक्तिगत मतभेदभन्दा पार्टीको सम्पूर्ण एकता, राष्ट्रिय दीर्घकालीन लोकतान्त्रिक यात्रालाई प्राथमिकता दिनुपर्छ। यति बेला नेपालमा विभिन्न भूभागमा वर्षाका कारण बाढी पहिरो डुबान भइरहेको छ। उक्त विपत्तिबाट केहीको ज्यान समेत गएको छ। धेरैको घर परिवार र व्यक्तिहरू प्रभावित भएका छन्। दयनीय अवस्थामा जीवन गुजारा गरेका छन्। बाढी पहिरोमा ज्यान गुमाउने प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा संवेदना प्रकट गर्न चाहन्छु। सबै साथीहरू, सबै घाइतेहरूको स्वास्थ्य उपचारको कामना गर्छु। बाढी पहिरोको कारण समस्यामा झेलेका परिवारको तत्काल उद्धार, राहत र उचित पुनर्वास गर्न म सरकारको ध्यान आकर्षण गर्दै विपद प्रभावित क्षेत्रमा स्थानीय पार्टीको स्थानीय सम्बन्धित तहबाट पहिले नै उनीहरूको सेवामा दृढ हुन सबै साथीलाई अपिल गर्दछु। अन्तमा राष्ट्रिय भेलाले नेपाली कांग्रेसभित्र विश्वासको मत नहोस्, संवाद सहकार्य बढोस् र पार्टी फेरि एकताबद्ध भएर मुलुकको लोकतान्त्रिक पद्धतिको रक्षा गर्दै सुदृढीकरणको यात्रामा सफल नेतृत्व गरोस् भन्ने मेरो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तमा म साथीहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई के बोल्नु छ बाँकी छ, के भन्न चाहन्छु भनेदेखिलाई हिजो आज ठुलो राजा ज्ञानको विषयमा धेरै कुरा आएको छ। म यो कुरा स्पष्ट गर्न चाहन्छु भनेदेखिलाई मैले राजा ज्ञानलाई मैले भनेकै हो, म सरकारद्वारा जे हुकुम हुन्छ म मान्न तयार छु, तर प्रजातन्त्रको खिलाफमा म कुनै हालतमा म सहमत छैन। म प्रजातन्त्रको खिलाफमा कुनै हालतमा कसैलाई मान्दिनँ। मैले प्रजातन्त्र मेरो आदर्श हो, त्यस कारण म कुनै हालतमा सरकारसँग म सम्झौता गर्न सक्दिनँ, मैले भनेकै हो। त्यसपछि राजाले मलाई चाहिँ जेलमा हाल्यो, शाही आयोग गठन गरेर जेल हाल्यो मलाई। तर अझ न्यायालयले, सर्वोच्च अदालतले मलाई वास्तवमा जिताएको हो। त्यस कारण मेरो न्यायालयका प्रति अटुट विश्वास मेरो के भने विद्यार्थी बेलादेखि नै चाहे संस्था नियन्त्रण हो, चाहे जसको जेल थुँदाखेरि पनि अदालतबाट पनि हामीले पाएका हौँ। अहिले पनि मलाई विश्वास छ अदालतबाट हामी पाउँछौँ। अरू कुरा एउटा के स्पष्ट गर्न चाहन्छु भनेदेखिलाई राजाको विषयमा कुरा आइरहेछ यहाँ, मैले भनेकै हो सरकार प्रजातन्त्रको खिलाफमा जान सक्दैन भनेर राजाले मलाई थुनेको हो। अब अहिले पनि राजा ल्याएर मैले राजा हुन्थ्यो, आएको हुन्छ। त्यस कारण कुरो के भनेदेखिलाई अहिले जो गणतन्त्र आएको छ नेपाली जनताबाट आएको गणतन्त्र हो। गणतन्त्र वास्तव भन्ने हो भने गणतन्त्र ल्याउनेमा राजाको ठुलो हात छ भन्दैछु म त, मेरो हुँदै होइन। म त राजा सरकार प्रजातन्त्रको खिलाफमा जान सक्दिनँ। गणतन्त्र सरकार के चाहियो प्रजातन्त्रको खिलाफ बेलायतको राजा कस्तो राम्रो छ, संवैधानिक राजतन्त्र छ त्यहाँ, कन्स्टिट्युसन मोनार्की छ, त्यस्तो राजा भएर बस्छ भन्दाखेरि उल्टा मलाई जेल हालिदियो। त्यस कारण चाहिँ कुरा के भन्दा चाहिँ यो चाहिँ के भने राजा भएर राजा जस्तो हुनुपर्छ भन्ने मेरो पहिलेको धारणा थियो। त्यस कारण चाहिँ कन्स्टिट्युसन मोनार्की राम्रो हो, तर कन्स्टिट्युसन मोनार्कीमा राजा कन्स्टिट्युसन मोनार्की हुनु खोज्ने त म गरौँ के। त्यस कारण चाहिँ नि यो कुरा चाहिँ भन्न चाहन्छु, फेरि भन्न चाहन्छु। त्यस कारण चाहिँ अहिलेको बेला यता साथीहरू आउनुभएको छ, भोलिदेखि फेरि बन्द सत्र छ, राम्रो धेरै धेरै समय लिन चाहन्न। बन्द सत्रमा म पनि बिचमा छ नि साथीहरूको कुरा सुन्ने मेरो इच्छा छ, म आउनेछु र म चाहिँ अवश्य नै यत्रो सङ्ख्यामा साथीहरू आउनुभयो, मेरो उसमा एयरपोर्टदेखि मेरो स्वागतमा साथीहरू आउनुभयो भन्दाखेरि नेपाली दाजुभाइ दिदीबहिनीहरू, पार्टीका साथीहरू, मेरा प्रति श्रद्धाभावना छ भन्ने मलाई बडा छ, मेरा प्रति माया छ भन्ने थाहा छ मलाई। विद्यार्थी बेलादेखि लडेको मानिस हो। त्यस कारण चाहिँ बीपी कोइराला, गणेशमान सिंह, कृष्ण भट्टराईले देखाएको बाटोमा हिँडिरहेको छु, हिँड्नेछु। गिरिजाप्रसाद कोइराला सबैले देखाएको बाटोमा हिँडेको व्यक्ति हो। भोलिका दिनमा पनि उहाँहरूले देखाएको बाटोमा हामी अटल हुनुपर्छ। नेपालको निम्ति राष्ट्रियता, लोकतन्त्र र समाजवाद आवश्यकता छ। यसका लागि हामी सबै एक भएर हिँड्नुपर्छ भन्ने मेरो मलाई व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद। आदरणीय साथीहरू, कार्यक्रम सकिएको छैन। यस कार्यक्रमका सभापति, आयोजक समितिका संयोजक प्राध्यापक डाक्टर पूर्व महामन्त्री शशांक कोइरालाले समापन संक्षिप्त मन्तव्य दिनुहुनेछ। त्यस पछाडि हामी नारा लगाउनेछौँ। आदरणीय नेताहरूको एउटा अफिसियल फोटो पनि खिच्नेछौँ। त्यसैले विचलित नहुनका लागि अनुरोध गर्दै डाक्टर शशांक कोइरालालाई आफ्नो संक्षिप्त समापन मन्तव्यका लागि अनुरोध गर्दछु।
आदरणीय सभापतिज्यू, नेतागण र साथीहरू, म एउटा कुरा सम्झना मलाई आयो। 2033 सालमा जब बीपी कोइरालाले नेपाल फर्किनुभयो, त्यो बेला साउथ इस्ट एसियामा परिस्थिति अत्यन्त जटिल भएको थियो र त्यो बेला उहाँले भन्नुभयो सहकारी र एकताका कुरा उहाँले त्यो बेला उठाउनु भएको थियो, जुन आज पनि त्यत्तिकै सान्दर्भिक छ। आज मलाई खुसी के लागेको छ भने तपाईँहरू यति लामो समयदेखि धैर्यतापूर्वक बसिदिनु भयो। म आग्रह गर्न चाहन्छु आउँदो 2 दिनमा पनि तपाईँहरू धैर्यतापूर्वक बस्नुहुन्छ भनेर, हाम्रो आतिथ्यता तपाईँहरू ग्रहण गर्नुहुन्छ भनेर। र अन्तमा यो सम्मेलनको सफलताका साथ म बिदा पनि हुन चाहन्छु र आजको यो सम्मेलन समाप्त भएको घोषणा पनि गर्न चाहन्छु। धन्यवाद। उद्घाटन सत्र समाप्त हो भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।